Hello and welcome to another video. NIMB को चार्ट हेर्ने हो भने यसले चाहिँ एउटा राम्रो खालको चाहिँ बुलिस सेटअप चाहिँ यहाँ फर्मेसन गरेको छ। अब यसको चाहिँ हामीले ओभरअल चार्ट हेर्ने हो भने लगभग यसले यो 147 को लेभलमा बटम लगायो। यो लेभलमा यसले बटम लगाएपछि इनिसियल 5 वेभको चाहिँ यहाँ मुभ हामीले देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यो 5 वेभमा बढेको छ र यो 5 वेभको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ चाहिँ यहाँ कम्प्लिट भइसक्यो र अहिले चाहिँ यसरी हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आइरहेको थियो। र यो सेकेन्ड वेभको डाउन आउँदाखेरि कुनै बेला एबिसी गरेर करेक्सन आउँछ भने कुनै बेला डब्लुएक्सवाई गरेर, र यहाँनिर चाहिँ हामीले एबिसी गरेर करेक्सन आएको देख्न सक्छौँ। र जुन एउटा गोल्डन रेसियो हुन्छ र धेरै जस्तो आउने मोस्ट कमन टार्गेट हुन्छ त्यसलाई चाहिँ यसले अलरेडी हिट गरेको छ। 0.618 को लेभल भनेको चाहिँ जेनरली सेकेन्ड वेभ आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.618 को लेभललाई हिट गर्यो र यो लेभलबाट चाहिँ अहिले बिस्तारै यहाँ बढ्न खोजिरहेको छ। मेरो विचारमा चाहिँ सेकेन्ड वेभ चाहिँ यो लेभलमा कम्प्लिट भइसकेको हुनसक्छ। अझै यहाँनिर त्यति धेरै कन्फर्मेसन चाहिँ मिलिसकेको छैन, तर आउने दिनमा चाहिँ यसले यो बी वेभको हाईलाई पनि ब्रेक गरेर यसको माथि जान्छ भने अझै राम्रो खालको कन्फर्मेसन मिल्छ। र यसको ओभरअल हामीले यहाँ सेटअप हेर्ने हो र यसको भोल्युम हेर्ने हो भने पनि यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यहाँनिर भोल्युम पनि एकदमै बिस्तारै यहाँ ड्राई आउट हुँदै आएको थियो। सेकेन्ड वेभ कम्प्लिट हुँदाखेरि चाहिँ भोल्युम चाहिँ जेनरली ड्राई आउट हुने गर्छ र त्यसपछि चाहिँ बढ्ने गर्छ। र यहाँनिर भोल्युम अलमोस्ट ड्राई आउट भइसकेको थियो र अहिले बढ्दाखेरि यहाँ बिस्तारै बिस्तारै भोल्युम आइरहेको छ। र यसको चाहिँ हामीले लङ टर्मको लागि हेर्ने हो भने एकदमै राम्रो खालको यहाँ सेटअप चाहिँ फर्मेसन भएको छ। यहाँनिर यसले 1 2 को सेटअप फर्मेसन गर्यो र अबको यसको मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। र हायर डिग्रीको थर्ड वेभको हामीले टार्गेट निकाल्नको लागि चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्छौँ। यसलाई चाहिँ हामीले यो फर्स्ट वेभको स्टार्टिङदेखि फर्स्ट वेभको यो इन्ड पोइन्टमा लगाएर त्यसै गरी यो सेकेन्ड वेभमा लगाएपछि चाहिँ थर्ड वेभको टार्गेट आउँछ। र थर्ड वेभ भनेको चाहिँ आउने दिनमा 440 को लेभलसम्म पुग्न सक्छ। यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने लङ टर्ममा चाहिँ यसमा चाहिँ अझै 100% जतिको चाहिँ मुभ आउन सक्छ। यो चाहिँ अब आज भोलि नै पुग्ने टार्गेट होइन, यो एकदमै लङ टर्मको टार्गेट हो। लङ टर्ममा चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि पुग्न सक्छ। र यदि तपाईँहरू यसलाई यो लेभलमा ट्रेड लिनुहुन्छ भने चाहिँ अहिलेको लागि एउटा सर्ट टर्ममा तपाईँहरूले स्टप लस भनेको चाहिँ यो 200 को लेभलको तल राख्न सक्नुहुन्छ। यदि यो 200 को लेभलबाट पनि तल आउँछ भने चाहिँ हल्का यो तल आउन सक्छ र अहिलेको लागि चाहिँ यसले राम्रो खालको यहाँ सेटअप फर्मेसन गरेको छ। र हामीले यसमा फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने अहिले यसले अलरेडी यो 0.618 को लेभलमा सपोर्ट लिइरहेको छ। आउने दिनमा यसले यो 0.618 को सपोर्टलाई ब्रेक गर्छ भने चाहिँ यो यसरी 177 को लेभलसम्म आउन सक्छ, 0.786 को लेभल। तर यो 0.786 को लेभल भनेको चाहिँ एकदमै रेयर टार्गेट हो, यो कुनै कुनै बेला मात्र आउँछ, एकदमै बियरिस भएको बेला। तर जेनरली सेकेन्ड वेभ चाहिँ 0.618 को लेभलमा कम्प्लिट भएर बढ्ने गर्छ। मेरो विचारमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ र अबको यसको टार्गेट भनेको यो हायर डिग्रीको थर्ड वेभको लागि हो। लगभग यो 440 को लेभलसम्म पुग्न सक्ने मैले देखेको छु। अब यो वाला थर्ड वेभ जाँदाखेरि पनि यो यसरी सिधा जाने होइन, यो जाँदाखेरि पनि बिचमा सानो सानो खालको करेक्सन आउँछ, first, second, third, fourth, fifth गरेर चाहिँ यसरी बढ्ने गर्छ। अब तपाईँहरूले यहाँनिर एउटा एलियट वेभको चार्ट हेर्नुहुन्छ भने first, second, third, fourth, fifth भएर यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएको छ, त्यसपछि एबिसी गरेर सेकेन्ड वेभको। र यहाँनिर एनआइएमबीको चार्टमा पनि हामीले देख्न सक्छौँ first, second, third, fourth, fifth भएर यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो र एबिसी गरेर यहाँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको जस्तो यहाँ हामीले देख्न सक्छौँ। र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि थर्ड वेभको लागि जाने गर्छ र यहाँनिर देख्न सक्छौँ हायर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट भएपछि यो थर्ड वेभको लागि गयो र थर्ड वेभ जाँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर 5 वेभमा चाहिँ मुभ हुने गर्छ। र थर्ड वेभ भनेको चाहिँ लङ्गेस्ट वेभ पनि हुन्छ र थर्ड वेभ जाँदाखेरि भोल्युम पनि एकदमै राम्रो खालको आउने गर्छ। र एनआइएमबीमा मात्र होइन, मैले चाहिँ धेरै जस्तो कमर्सियल ब्याङ्कहरूमा चाहिँ 1 2 को सेटअप फर्मेसन भएको देखेको छु र एनआइएमबीको चार्टमा चाहिँ राम्रो खालको 1 2 को सेटअप फर्मेसन भएको छ र आउने दिनमा चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि जान सक्छ र त्यही कारणले गर्दा मैले यसलाई एउटा प्राइमरी सिनेरियोमा राखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।